दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत दवाई पानी ग्राम पञ्चायतमा आज स्वच्छ भारत अभियानको दोस्रो भाग ओडीएफ प्लस जनसचेतना कार्यक्रम सम्पन्न भयो। स्थानीय पन्चयात कार्यालय संलग्न राजीव गान्धी सेवा केन्द्र भवनमा भएको उक्त कार्यक्रममा एसएचजी, आईसीडीएस, आशा कर्मी सदस्यहरू, समाज, शैक्षिक संस्था साथै अन्य जनसाधारणको उपस्थित थियो।
तपाईँलाई यहाँनिर यो आजको सलिड वेस्ट म्यानेजमेन्ट विषय लिएर है, यो एउटा कम्युनिटी मोबिलाइजरको प्रोग्राम राखेको थियौँ हामीले दवाईपानी ग्राम पञ्चायतको। र आज हामीले प्राय प्राय हेल्थ वर्कर्सहरू, आशा, आइसिडिएस, सोसियल वर्कर्सहरू र ग्राम पञ्चायतको जो पनि जति महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई इन्भाइट गरेर बोलाएर चाहिँ आज एउटा सानो ट्रेनिङ सेसन जस्तै थियो, अवेरनेस प्रोग्राम लिएर। र उहाँहरूलाई हामीले जति हामीले जुन चाहिँ ट्रेनिङ लिएर आएको थियौँ त्यो विषय लिएर उहाँहरूलाई पनि जानकारी दिएको छौँ र उहाँहरूलाई पनि फर्दर गएर गाउँघरमा यो अवेरनेस फैलाइदिनुहोस् भनेर हामीले आग्रह गरेको छौँ। र यो आजको सेसन हामीले समाप्त गरेको छौँ है। र यहाँ यही सेसनलाई मध्यनजर राखेर हाम्रो हेल्थबाट पनि एएनएम बहिनीहरूले, आशा वर्कर्सहरूले र आइसिडिएसकोहरूले पनि उहाँहरूले पनि उहाँहरूकोपट्टिबाट पनि एउटा सानो अवेरनेस क्याम्प राखेर उहाँहरू यहाँ भेला हुनेहरूलाई हेल्थ विषय लिएर, डेङ्गुहरू विषय लिएर पनि अवेरनेसको एउटा समाचार है दिनुभएको छ सबैजनालाई। र त्यतिमै आजको चाहिँ हाम्रो यो सेसन चाहिँ कन्क्लुड भएको छ। धन्यवाद।
नमस्ते, म सबिना छेत्री, दवाईपानी सब सेन्टरको एएनएम। र आज हामीले यहाँनिर 20 तारिक अक्टोबर 2022को दिन एउटा जनचेतना कार्यक्रम गरियो दवाईपानी जिपीमा। अनि यहाँनिर हाम्रो विभिन्न प्रकारको waste disposal management, community waste डिस्पोजलको विषयमा हाम्रो सेक्रेटरी सरले राम्ररी हामीलाई अनि हाम्रो सम्पूर्ण आज जम्मा हुनुभएको सम्पूर्ण हाम्रो कम्युनिटीका मानिसहरूलाई आज असल प्रकारले बुझाउनु भएको छ अनि राम्रो प्रकारको जनचेतना कार्यक्रम भएको छ। यसमा आइइसी है, इन्फर्मेसन, एडुकेसन र कम्युनिकेसन भन्ने कुरालाई जो जति आज यहाँनिर उपस्थित हुनुभयो उहाँहरूले गएर अन्य अनुपस्थितिलाई पनि असल प्रकारले बुझाउने कुराहरूलाई सरले बुझाउनु भएको छ। त्यसै कार्यक्रममा, त्यसै क्रममा फेरि हामीले पनि हाम्रो म है हेल्थ टिम, हाम्रो आशा अनि म एएनएम सम्पूर्णले चाहिँ आजको जुन चाहिँ हाम्रो यो 15 अक्टोबरदेखि 31 अक्टोबरसम्म जुन टिनेज प्रेग्नेन्सीको अनि टिनेज प्रेग्नेन्सी र विक चलिरहेको छ, त्यसको विषयमा हामीले पनि केही शब्दहरू आजको यहाँ उपस्थितलाई भन्न सक्यौँ। अनि टिनेज इसीहरूलाई पनि हामीले भेला गरेर उनीहरूलाई कस्तो प्रकारको फ्यामिली मेथडहरू दिनुपर्ने, हेल्थ टकहरू दिनुपर्ने, त्यो